योग भनेको आफैमा शारीरिक अभ्यास पनि हो, प्राणायाम पनि हो, श्वास प्रश्वास प्रक्रिया पनि हो, चिन्तन पनि हो।
सही
सायद त्यो राजनीति वृत्तको भित्रको अप्ठ्यारो पनि होला र समुदायलाई दास बनाउने खालको चाहिँ मनोविज्ञान त त्यसले शान्ति दिन्छ र? खाना खाने पनि विधि छ।
सही हो।
आहार विहार र विचारको सन्तुलित रूप मात्रै स्वस्थ जीवन हो। तर एउटा मान्छे स्वस्थ आहार गरिराखेको छ, ठिक ढङ्गले जीवनशैलीलाई विहारको भने हेडुल उठबसको कुरा पनि ठिकै गरिरहेको छ।
सही हो।
त्यो विज्ञानलाई अवलम्बन मात्रै गर्नु भने आधा समस्या त्यसै दूर हुन्छ। तपाईँ कसैको विरुद्धमा अथवा म कसैको विरुद्धमा धावा बोल्दैछु भने उसले पनि बाँकी राख्नेवाला छैन, त्यो भय मसँग रहन्छ।
त्यस भए सकारात्मक विचारका लागि सकारात्मकै खानेकुरा खानुपर्ने रहेछ भन्ने त जरुरत देखिन त दाजु।
होइन, सकारात्मक भनेको कुन चिजलाई भन्ने? योग भनेको आफैमा शारीरिक अभ्यास पनि हो, प्राणायाम पनि हो, श्वास प्रश्वास प्रक्रिया पनि हो, चिन्तन पनि हो।
सही।
रोग हाम्रो जीवनशैलीको कारणले उत्पन्न हुन्छ। खास गरिकन अझै हामी आयुर्वेदले भन्छ, धेरै मान्छेहरू खान नपाएर रोगी होइन, खान नजानेर रोगी भएका छन्। पानी पिउने पनि एउटा विधि छ।
सही हो। नमस्कार, आजको यस युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। हामीले नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेका नेता तथा कार्यकर्ताहरूको राजनीतिक, आर्थिक, सामाजिक र व्यावसायिक जिन्दगीलाई सदैव पस्कँदै आएका छौँ। तसर्थ आजको यस एपिसोडमा पनि हामीले नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेका केशवराज गजुरेलको व्यावसायिक जिन्दगीको बारेमा हामीले छलफल गर्ने चेष्टा गरिरहेका छौँ। उहाँ एक योग साधक हुनुहुन्छ। योग भनेको के हो, योग किन अहिलेको अवस्थामा अपरिहार्य छ, यो विषयवस्तुमा हामीले उहाँसँग छलफल गरिरहेका छौँ। तसर्थ आजको यस श्रृङ्खलालाई पनि तपाईँले मन पराइदिनुहुन्छ भने पूर्ण आशाका साथ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु होला। कमरेड, हजुरलाई आजको यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
हजुरले आफ्नो परिचयबाट नै सुरु गर्नुहोस् न।
म केशव गजुरेल, अहिले म यो पार्टीको सम्पर्क समन्वय कमिटीको सदस्यको रूपमा काम गर्छु। म पतञ्जलि योग समिति नेपाल अन्तर्गत भक्तपुर जिल्लामा मातहत रहेको सूर्यविनायक नगर योग समितिको सङ्गठन सचिव हुँ।
यो योग अहिले यति धेरै पपुलर छ, यसको पछाडिको राज चाहिँ के होला?
हाम्रो जीवनशैलीका कारणले पनि अस्वस्थ बनेका छौँ भन्ने गरीको आम मानिसहरूमा जागरण आएको छ।
तर समाजमा अहिलेको युवा शक्ति यति धेरै शिक्षित छन्, तर रोगीको सङ्ख्या पनि यति धेरै बढिरहेछ, कारण के होला?
हाम्रो अस्वाभाविक रहनसहन र अस्वाभाविक तपाईँको आहार विहार नै मुख्य कारण।
जस्तै
आयुर्वेदले भन्छ, आयुर भनेको जीवन, वेद भनेको विज्ञान, तिमी प्राकृतिक बन।
विज्ञान र प्रविधिको जीवन पद्धति भनेको आर्टिफिसियल जीवन पद्धति
हो, हामी प्राकृतिक विषयवस्तुलाई पन्छाएर आफ्नो मनमा लागेका शरीर र मनले मागेका विषयहरूमा बढी जागृत भयौँ, बढी त्यसप्रति मुखरित भयौँ, जुन कुरा फलदायी हुँदैन। त्यसमा त हामी प्रकृतिले दिएको चिजभन्दा पनि मनले चाहेको र शरीरले चाहेको विषयप्रति बढी मुखरित भयौँ।
भनेपछि तपाईँ विज्ञान र प्रविधिप्रति विश्वास गर्नुहुन्न,
होइन, विश्वास गर्छु, तर विज्ञान र प्रवृत्ति राष्ट्रको विकासका निम्ति, समाजको विकासका निम्ति अपरिहार्य चिज हो।
तर तपाईँले त विज्ञान र प्रविधिलाई एउटा विकासको स्रोत भन्नुभएको छ, अनि त्यो खराब पनि भनिराख्नु भएको छ, यो के हो?
अति सर्वत्र वर्जित, हर चिजको सीमा हुनु जरुरी छ। हेर्नुहोस्,
त्यही त हो, अधिक चाहिँ कुनै पनि विषय क्षेत्रमा लाग्यो भने त्यसलाई खराब गर्छ भने जस्तै योगमा पनि अधिक लाग्यो भने त्यसले पनि खराब गर्छ होला नि त।
हो होइन, योगको अधिकता होइन, त्यसमा भित्र पनि सीमा छ। महर्षि पतञ्जलिले निर्देश गर्नुभएका योग सूत्रहरू छन्। पहिलो सूत्रले भन्छ अथः योगानुशासनम, विधि सम्मत ढङ्गले, शास्त्रगत ढङ्गले योग विधाको सुरु गरिन्छ। दोस्रो सूत्रले भन्छ योगले के गर्छ त भन्दा योगश्चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई रोक्नु योग हो। चित्तमा हजारौँ हजार वृत्तिहरू आउँछ,
त्यो त उत्पत्ति भइरहेछ, त्यसलाई कन्ट्रोलै गर्न सकिँदैन त।
हो, अनावश्यक वृत्तिहरूलाई निरोध गर्दै जाने, आवश्यक वृत्तिहरूलाई ग्रहण गर्दै जाने।
अनि कस्तोलाई सकारात्मक कस्तोलाई नकारात्मक भनेर भन्ने,
नकारात्मक त्यो चिज हो, तपाईँको मनलाई दुखी बनाउँछ, तपाईँको शरीरलाई दुखी बनाउँछ, हाम्रो वातावरणलाई दुखी बनाउँछ, आम समुदायलाई दुखी बनाउँछ।
तर ऊ त खुसी हुन्छ नि।
हुँदैन। मैले बोलेको विचार मलाई क्षणिक आनन्द प्रदान गर्ला, तर कालान्तरमा मैले कोही प्रति प्रहार गरेको विचार छ, त्यो प्रहार घुमेर मेरै मन मस्तिष्कमा, मेरै शरीरमा आइपुग्छ।
भनेपछि तपाईँले भन्नु खोज्नु भएको मान्छे खुसी हुनु हुँदैन, आनन्दित हुनुपर्छ।
आनन्दित होइन, आनन्दित बन्नुपर्छ। देखिएको कुनै चिज यति प्राप्त गर्दा म आनन्दित बन्छु जस्तो लाग्छ नि मान्छेलाई, त्यो अस्थायी चिज हो। त्यो प्राप्त गरिसकेपछि उसलाई त्यो गौण बन्छ, त्योभन्दा माथिल्लो उचाइ खोज्छ, त्यहाँ पुग्छ, त्योभन्दा माथिल्लो उचाइ छ, त्यो गन्तव्यहीन यात्रामा छौँ हामी।
त्यो असन्तुष्टि मन होइन र।
असन्तुष्टिलाई नियन्त्रण गर्नु चाहिँ योग हो।
मान्छे असन्तुष्टि भएन भने त कसरी विकास हुन्छ त? सन्तुष्टि हुन थाल्यो भने विकासै हुँदैन।
विकास हुन्छ, विकासको पनि एउटा सीमा छ नि त। हाम्रो पेरिफेरी बसेको चाहिँ तपाईँको जुन चाहिँ समुदाय छ, त्यो समुदायलाई मध्यनजर गरेर समुदाय केन्द्रित भएर आफूलाई सन्तुलित बनायौँ, सबैको मान्य होइन्छ, सर्वमान्य पनि भइला, लोकप्रिय भइला, तर आफू मात्रै गगनचुम्बी भन्ने र समुदायलाई दास बनाउने खालको चाहिँ मनोविज्ञान त त्यसले शान्ति दिन्छ र?
सही हो। हो, तपाईँले यसो भनिरहँदा यही कुरोलाई लु राजनीतिक उदाहरण दिनु भने त राजनीतिक क्षेत्रमा कोही पनि सन्तुष्टि छैनन् भनेपछि उहाँहरूलाई योगको आवश्यकता रहेछ
यही त विकार हो। कुनै विचारको अभावले गर्दा राजनीतिक क्षेत्र यति चाहिँ विकारयुक्त भएको छ भन्ने मलाई लाग्दैन। अत्यन्तै उत्कृष्ट विचारहरू छन्, तर त्यो विचारलाई ठिक ढङ्गले गाइडेन्स गर्ने, ठिक ढङ्गले नेतृत्व प्रदान गर्ने र नेतृत्व प्रदान यसरी गर्ने त्यो समुदायका हितका निम्ति होइन। पहिलो केन्द्र के छ? आफ्नो हितका निम्ति, आफ्नो समुदायको हितका निम्ति, अनि आफ्नो तपाईँको चाहिँ घर परिवार र त्यो एउटा साँगुरो घेराको हितका निम्ति पहिलो चिन्तन रहन्छ।
भनेपछि तपाईँले भन्नु खोज्नुभयो गाडी ठिक छ तर ड्राइभर ठिक भएन।
चिन्तन गलत छ, व्यक्ति न त हो। हाम्रो चिन्तन, मसँग पनि त्यो चिन्तन हुनसक्छ, मैले प्राप्त गरेँ, मैले गरेँ, मैले प्राप्त गरेँ र मैले योगदान गरिराखेको छु भने सबै कुरा सही भन्ने, तर त्यही चिज अर्कालेको कुरा गलत बन्ने स्थिति जो हाम्रो मनोविज्ञान बनेको छ त्यही नै बाटो गलत छ।
अनि तपाईँले
सकारात्मक कुरा जो कहीँ गरे पनि सही कर्म गरिरहेछन् त्यसलाई श्रद्धापूर्वक सम्मान गर्नु जरुरी।
ठिक छ,
राजनीति अगाडि बढ्न सकिराखेको छैन।
योग भनेकै के हो
सामान्य परिभाषाको हिसाबले गर्ने योग भनेको जोड हो। मन, शरीर र आत्मालाई प्रकृतिमुखी बनाउने चाहिँ योग हो।
भनेपछि यस्तो कङ्क्रिट बिल्डिङमा बस्ने मान्छेहरू सन्तुष्टि छैनन्, प्रकृतिमा बस्ने ती मूलवासीहरू ती राउटे भन्नेहरू चाहिँ एकदम सन्तुष्टि छन्, उनीहरू चाहिँ एकदम योगी हुन्।
हो। तपाईँलाई अर्को गहिरो कुरा भनौँ, कहिलेकाहीँ एउटा अनुभूति हुनसक्छ, हर चिजको प्राप्ति मात्रै आनन्दको पाटो भनिन्छ नि, तर कहिलेकाहीँ यस्तो हुन्छ जब त्याग गर्न सुरु गर्नुभयो, योगदान गर्न सुरु गर्यो नि, बेलुका घरमा आएर आनन्दपूर्वक आज मैले अत्यन्तै उत्कृष्ट कर्म गरेँ जसले दुनियाँको निम्ति हित गर्यो भन्ने अनुभूति भयो भने त्यो रातको निन्द्रा राम्रो पर्छ। त्यसले गर्दा प्राप्ति मात्रै सबैभन्दा ठुलो कुरा होइन, त्याग पनि ठुलो कुरा हो।
त्यही त हो, बाउ आमाले छोराछोरीप्रति त्याग गर्छन् होइन, जे जति के हुन्छ भन्दाखेरि चाहिँ फल प्राप्त गर्छन्, त्यो छोराछोरीको लागि भन्छन्, सङ्घर्ष गर्छन् भनेपछि त बाउ आमाले योग गरिराख्नुपर्ने आवश्यकता भयो त, किनभने योग भनेकै त्याग भनेपछि।
होइन होइन, यस्तो छ, योगको त्यागको मात्रै कुरा होइन। मैले योगसँग जोडिन तपाईँलाई अहिले सरस्वती चाहिँ एउटा लेम्यानले अथवा सर्वसाधारणले बुझेको योग भनेको शारीरिक अभ्यास गर्ने, नियमित रूपमा उठ्ने र चाहिँ अभ्यासमा जानु योग हो भन्ने बुझाइ छ। हाम्रो शरीरमा विभिन्न हाम्रा रहनसहनका कारणले बिस्तारै बिस्तारै क्रिस्टल जम्ने कुरा होइन, हाम्रा शरीरका विभिन्न अङ्गहरूमा रसायन जम्ने, त्यो रसायन बिस्तारै बिस्तारै गएर त्यो चाहिँ रोगमा परिणत हुने जुन खालको हुन्छ, त्यसलाई दैनिक रूपमा शरीरलाई क्रियाशील राख्यो भने ती रोगहरू लाग्न पाउँदैनन्।
ठिक छ। अब तपाईँले यसो भनिराख्दाखेरि चाहिँ अब राज्यले यो स्वास्थ्य सेवामा यति धेरै लगानी किन गर्नु पर्यो, बजेट किन गर्नु पर्यो, योग शिविर सबैतिर सञ्चालन गरे भइ त गयो, मान्छे स्वस्थ हुने रहेछ त।
नम्बर एक। अघि नै मैले भने आयुर्वेदको विज्ञान छ नि, त्यो विज्ञानलाई हर चाहिँ तहको जनताले, हर तहको व्यक्तिहरूले त्यो विज्ञानलाई अवलम्बन मात्रै गर्नु भने आधा समस्या त्यसै दूर हुन्छ। रोग हाम्रो जीवनशैलीको कारणले उत्पन्न हुन्छ। खास गरिकन अझै हामी आयुर्वेदले भन्छ धेरै मान्छेहरू खान नपाएर रोगी होइन, खान नजानेर रोगी भएका छन्। पानी पिउने पनि एउटा विधि छ, खाना खाने पनि विधि छ।
सही हो, सही हो,
आहार, विहार र विचारको सन्तुलित रूप मात्रै स्वस्थ जीवन हो। तर एउटा मान्छे स्वस्थ आहार गरिराखेको छ, ठिक ढङ्गले जीवनशैलीलाई बिहारको भने हेडुल उठबसको कुरा पनि ठिकै गरिरहेको छ।
सही हो।
एउटा मस्तिष्कमा नकारात्मक विचार मात्रै, एउटा मात्रै विचार बस्यो भने त्यसले मानिसको निन्द्रा उडाउँछ।
आहार र विहार सही र सकारात्मक भयो भने विचार त त्यत्तिकै सकारात्मक निस्किँदैन र।
हुँदैन, हुँदैन। जब पौष्टिक आहार पनि गर्नुभएको छ, स्वस्थकर आहार पनि चाहिँ ग्रहण गर्नुभएको छ र आहार खाने समय पनि ठिक ढङ्गले मिलाउनु भएको छ, भोजनको मात्रा पनि मिलाउनु भएको छ, तर तपाईँ कसैको विरुद्धमा अथवा म कसैको विरुद्धमा धावा बोल्दैछु भने उसले पनि बाँकी राख्नेवाला छैन, त्यो भय मसँग रहन्छ।
त्यस भए सकारात्मक विचारका लागि सकारात्मकै खानेकुरा खानुपर्ने रहेछ भन्ने त जरुरत देखिएन त दाजु।
होइन, सकारात्मक भने कुन चिजलाई भन्ने? जिब्रोले जुन जुन चिज चाहिँ ले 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 भनिराखेको हुन्छ, पेटले नले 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 भने हुन्छ। जिब्रोलाई जति स्वस्थ चाहिँ तपाईँको स्वादिष्ट चिज खानुहुन्छ त्यो पेटका लागि उपयोगी हुँदैन, होइन? जिब्रोलाई स्वाद नपरेका चिजहरू जति धेरै खानुहुन्छ पेटका लागि उपयोगी हुन्छन्।
भनेपछि जिब्रो र पेटको बिचमा नै तारतम्य त मिलेको रहन्छ नि त।
छैन, छैन। हो, अहिले भने योग भनेको जिब्रो नियन्त्रण गर्ने पनि योग हो, बोली नियन्त्रण गर्ने पनि योग हो। योग भनेको मैले गलत शब्दहरू प्रयोग गर्दा मेरो चरित्रमाथि प्रश्न उठ्छ, त्यसले गर्दा मैले गलत शब्दहरू, आक्रामक ढङ्गले शब्दहरू प्रहार गर्नु हुँदैन, जसको प्रत्युत्तर मलाई त्यसै गरी आउँछ भनेर चाहिँ आफूले ज्ञान आर्जन गर्नु पनि योग हो। मैले जस्तो कर्म गर्छु त्यसको फल मैले त्यसरी नै प्राप्त गर्छु भनेर ज्ञान प्राप्त गर्नु पनि योग हो।
हजुरको अमूल्य समयको बावजुद पनि हामीलाई आएर यसरी यो श्रृङ्खला हेर्ने श्रोतागणहरूको लागि चाहिँ यति धेरै जीवन र जगतको बारेमा ज्ञान दिनुभयो। पहिले आफू पवित्र हुनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, सकारात्मक आहार विहार गर्नु पर्यो, तब मात्र हामीले समाजलाई परिवर्तन गर्न सक्छ भन्ने जुन किसिमको ज्ञान तपाईँले आजको यस श्रृङ्खलामा आएर दिइदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफूले जे अनुभव गरेको छु त्यो विषयहरू मैले पस्केको छु। ज्ञान कहिल्यै पनि जानेर पूर्ण हुँदैन। जब जाने भन्ने अहङ्कार उत्पन्न भयो भने पतनको बाटो जान्छ हर मानिसहरू। त्यसो हुँदाखेरि मैले पनि केही अंशको रूपमा योग क्षेत्रको एउटा सामान्य साधकको रूपमा छु म पनि, जे मैले प्राप्त गरेको छु। मैले यति बाँडिरहँदाखेरि दिएको मात्रै छैन, मैले आफूलाई अझै बढी परिष्कार गरेको छु। यहाँले यो प्रेरणा प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आजको यस एपिसोडमा तपाईँले नेकपा एमाले सम्पर्क समन्वय कमिटीका सदस्य केशवराज गजुरेलको योग सम्बन्धी विचारहरू सुन्नुभयो। यो विचारहरू तपाईँलाई कस्तो लाग्यो? बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै यो च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आगामी दिनहरू पनि हामीले यस्तै किसिमका विचारहरू चाहिँ सम्प्रेषण गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको यस श्रृङ्खलालाई हामी यही अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद।